पावर डिपार्टमेन्टको केही कुराहरू तपाईँहरूको माझमा पनि राख्न चाहन्छु। हेर्नुहोस्, एसडिएफको सरकार हुँदाखेरि गाउँ बस्तीमा है 50 युनिट फ्री थियो बत्ती है, बिलहरू तिर्नु पर्दैन थियो। आज एसकेएम सरकारले चाहिँ पावर डिपार्टमेन्ट पनि बाहिरको कम्पनीलाई, प्राइभेट कम्पनीलाई बेचेको कारणले गर्दाखेरि आज तपाईँको 50 युनिट फ्री भएको ठाउँमा पनि आज 1000देखि 1500 आज बत्तीको बिल तिर्नु परिरहेको स्थिति छ है। अनि सहर बजारमा तपाईँको 1000देखि 1500 तिर्ने ठाउँमा चाहिँ आज सहर बजारमा चाहिँ 3000देखि 4000 रुपियाँ बत्तीको बिलहरू तिर्नु पर्दैछ। एसकेएम सरकारले यो सबै नै प्राइभेट कम्पनीहरूलाई बेचिसकेको छ अथवा यो प्राइभेट कम्पनीहरूलाई चाहिँ जिम्मा दिइसकेको कारणले गर्दाखेरि सिक्किमको जनताहरू यति साह्रो मार्गमा परिरहेछ। ट्याक्सको भारी बोकाएर सिक्किमको जनतालाई हत्तु बनाएको छ एसकेएम सरकारले, यति साह्रो बर्बाद बनाइसकेको छ। अनि पावर डिपार्टमेन्ट चाहिँ एकदमै सिक्किममा है यत्रो करोडौँ करोडौँ आज आय स्रोतहरू सिक्किममा है, बिजुली उत्पादन हाम्रो सिक्किममै हुन्छ। आज यो सबै नै एसकेएम सरकार 200देखि तपाईँको 400 रुपियाँ बनाइदिएको छ गार्बेज। यो पनि एसकेएम सरकारले बाहिरको कम्पनीलाई, प्राइभेट कम्पनीलाई बेचेको मसँग प्राप्त जानकारी अथवा सबुत मैले प्राप्त गरेको छु। अनि सहर बजारमा तपाईँको 30 रुपियाँदेखि 50, 30देखि 50 रुपियाँ अथवा 100 रुपियाँसम्म त्यो गरिब दुखीलाई आज गार्बेजको ट्याक्सको भारी बोकाएर चाहिँ आज एसकेएम सरकारले आज मजमस्ती गरिरहेको तपाईँहरूलाई सर्वविदित भएकै कुरा है। अति आदरणीय समुदाय, अति आदरणीय सिक्किमेली जनसमुदाय, तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। अनि एसडिएफ सरकारमा कतिको तपाईँको सुविधा थियो, कतिवटा तपाईँहरूले ग्रामीण क्षेत्रमा तपाईँहरूले विकास पाउनुहुन्थ्यो, अनि ग्रामीण क्षेत्रमा आज कति तपाईँहरूले बेनिफिट, आज गरिबभन्दा पनि गरिब जनताले आज फाइदा पाउँथ्यो भन्ने कुरा आज तपाईँहरूलाई सर्वविदित भएकै कुरा हो। म त हुनु त एसडिएफ पार्टीको सदस्य पनि होइन, न त म एसडिएफ पार्टीको फेभरको मान्छे हो, तर मैले कुरा सफा र क्लियर गर्नु पर्दाखेरि, तर आज सिक्किममा हामीले 2009देखि परिवर्तनको हल्ला गरेर, परिवर्तनको कुरा गरेर आज सत्ता परिवर्तन त गर्यौँ, तर यो आज सबै आज अनदेखा भइरहेछ। आज एसडिएफ सरकारको पालामा भन्दा पनि सिस्टम चाहिँ खराब भएर गएको तपाईँहरूलाई थाहा छ, अनि तपाईँहरूले जानकारी पाइ नै रहनु भएको छ है। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, विशेष गरी मैले भन्नुको साटो चाहिँ फेरि एसडिएफ ल्याउँ भन्ने कुरा होइन, तर आज हामीले कुनै पनि मुखिया अथवा कुनै पनि मुख्यमन्त्रीलाई हामीले सत्तामा राख्नुको लागि हामीले सही र साँचो नेता हामीले बनाउनु पर्ने रहेछ भनेर आज मैले एनालाइज गरेँ है। आज तपाईँहरूले थाहा पाउनु भएकै कुरा हो। आज है, आज एसडिएफ सरकारले आज 25 लाखसम्मको है पञ्चायत अफिसमै टेन्डरहरू गराउँथ्यो है। आज त्यो पैसाहरू चाहिँ आज बस्ती बस्तीमा फ्लो हुन्थ्यो। कुनै पनि गरिब जनतालाई आज 5-6 हजारको लागि घिटघिटाउनु पर्ने स्थिति थिएन। तर एसडिएफ, सरी, एसकेएमको पालामा चाहिँ तपाईँको 5 लाखदेखि उँभो त मन्त्रीको हातमा हुँदैन, मुख्यमन्त्रीकोमा जानुपर्छ। हेर्नुहोस्, त्यो खालको स्थिति छ। त्यो खालको आज सिस्टम भएकोले गर्दाखेरि आज एकदमै गरिब दुखीहरू, आज जनताहरू चाहिँ आज एकदमै मार्गमा परिरहेका छन्। तपाईँले चिन्तन मनन गर्नुहोस्, तपाईँले सोच्नुहोस् यो कुरामा आज हामीले कस्तो व्यक्तिलाई हामीले आज मुख्यमन्त्रीको कुर्सी अथवा मुख्यमन्त्री हामीले बनाएर त्यो जग्गामा राखेको छौँ भनेर त तपाईँ र मैले आफैले आफैलाई प्रश्न गरौँ अथवा छातीमा हात राखेर तपाईँ हामीले प्रश्न गर्ने समय आएको छ। र तपाईँहरूले आज हामीले पनि आज त्यो 32मा 32 सरकारलाई हामीले चाहिँ ढालेर हामीले नयाँ परिवर्तनको सरकार बनाएको, तर आज बडो दुर्भाग्य कुरा, हामीलाई धोका भयो, हामीलाई अन्याय भयो, हामीलाई अत्याचार भयो। आज एउटा गीतले भन्छ नि, म सानो एउटा उदाहरण दिनु पर्यो है। हुनुपर्छ मनदेखि एसकेएम भोट हालौँ, टेबल ल्याम्पमा ड्याङ्की ड्याङ भन्दै चिच्याउने आज साथीहरू रुइरहेका छन् है, उहाँहरूले एलिगेसन लाउनु हुँदैछ होइन। अन्धभक्तबाट अहिले एसकेएम सरकारमा तपाईँहरूलाई याद छ त है, तपाईँहरूले बुझ्नु र जान्नु केही छैन उहाँहरूलाई, तर अन्धभक्त भएर है उहाँहरूले जुन चाहिँ उहाँहरूले तपाईँको के भन्छ डिफाइन गर्नु हुँदैछ है, हुनुपर्छ मनदेखि एसकेएम टेबल नेममा भोट हालौँ ड्याङ्की ड्याङ भनेर जुन हामीले पनि है एउटा भावुक भएर यति साह्रो सेक्रिफाइस गऱ्यौँ है, यति साह्रो आफ्नो ज्यान अथवा आफ्नो जिन्दगी नै दाउमा हाल्यौँ है, तर आज एकदमै धोका भएको छ। तपाईँहरूलाई याद छ, तपाईँहरूलाई यो सबै कुरा मैले भनिरहनु पर्दैन, किनभने तपाईँहरू धेरै बुद्धिजीवी हुनुहुन्छ। अति आदरणीय सिक्किमेली जनसमुदाय, तपाईँले चिन्तन मनन गर्नुहोस्। आज यस्तो कार्यकर्ता हिजोको दिनमा दुःखमा जसले चाहिँ सरकार बनायो, जसले चाहिँ तपाईँको सरकार पुर्याउनुमा सबै जिन्दगी उमेर समय दियो, जसले चाहिँ हुनुपर्छ मनदेखि एसकेएम भोट हालौँ टेबल नेममा ड्याङ्की ड्याङ भन्दै रुने चिच्याउनेहरू चाहिँ आज अन्याय र अत्याचारको शिकारमा परेर चाहिँ आज डिप्रेसनमा गइरहेको छ। आज वर्तमान सरकारलाई पुरानो कार्यकर्ताको माया होइन, कुर्सीको माया भएकोले गर्दा कसरी 29मा सत्ता हाँक्ने र 29मा फेरि सत्तामा बसेर कुर्सीमा बसेर मजमस्ती गर्ने भन्ने विषयलाई लिएर अघि बढिरहेको तपाईँहरूलाई सर्वविदित भएकै कुरा हो है। त्यसले गर्दाखेरि एसकेएम पार्टीको कुनै पनि प्लान प्रोग्राम छैन। लिडर भनेको चाहिँ भिजनेरी हुनुपर्छ, लिडर भनेको चाहिँ तपाईँको दूरदर्शी हुनुपर्छ, लिडर भनेको चाहिँ तपाईँको आज एकदमै नयाँ नयाँ सोच र विचारलाई स्टेटलाई अथवा सिक्किमको जनतालाई अथवा युवा पिँढीलाई चाहिँ फाइदा हुने त्यस्तो प्लान प्रोग्राम र पोलिसीहरू चाहिँ तपाईँको इम्प्लिमेन्ट गर्नुपर्ने। सरकार त यहाँ बडो दुर्भाग्यको कुरा नाच्नु र झुटो आश्वासन दिनुमा व्यस्त छ। अनि अब सिक्किमको जनताले यो सबै कुरा बुझिसकेको छ।